हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरी देवचराचरस्य। ओम श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको पञ्चत्रिंशो अध्याय भनेको 35औं अध्यायमा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। श्री शुकवाच गोप्यं कृष्णो वनं याते तमनुचेतसं कृष्णलीला प्रयायन्तो निर्वचोखेनं वासरान गोप्ये गोप्यौचु वामबाहुकृतानं वामकपोलं भक्तिवेशां व्रतवाचं प्रेतवेणुं कोमलाङ्गनं वितानं श्वेतमारं गोप्यं ईशयतं यत्र मुकुन्दः व्योमयानं विनयतां सहं सिद्धविश्रितानां पूर्वातं सज्जदा काममार्गं समर्पितचित्तां कस्यनं ययुरं स्मृतमिहं हन्तं चित्रं बलारेणु तेदं हारसासं उरसि थिरविद्युतं नन्दसुनुरयात्मनार्जानं नर्मदो यदि यहिं कुजित वेणुः वृदंसो वज्रवृषं मृगगावो वेणुवासनं च समारतः दन्तदष्टं बलाधृतगणां निन्द्रितां खिलितचित्रविमानं वैणं स्तङ्गं धातुर्तं लासैवर्तवासं परिवृतडिम्बनं कर्चितेशं महाली च गौपरक्षानं समायतं यत्र मुकुन्दं तयिं मग्नगतं सरितोभयं तत्पाशाम्बुनिर्बलं स्मृतं प्रियविमाहूर्तानां प्रेमवेचितं भुजां स्मृततापं अनुचरै समनुवणिता प्रियम् आदिपुरुषम् इवाचलं भूते वनचरो गिरितष्टेषु चरन्ति वेणूनां हृदयं गासयदाहिं। वनलतास तरम् आत्ममीनं विष्णुबेन्दजयम् इदं पुष्पकलाढया प्राणं बारविकटा मधुरां च प्रेमइष्टवनं सजितं स्मृतं दर्शनीय यति ओं वनमाला दिव्यं गन्धलु तुलसी मधुमतये अलिकुलरं लघु गीतं वेष्टमाद्रियं यर्षियन्ति वेणुः सरसे सारांशं विहारचारुङ्गितं चेतसं यत्यः हरेमुपासते यतचित्तानं हन्तमिलिं दयुसरं घृतमौना सवसं स्वर्गवता समीलायं सानुवेशं क्षितिवृदो वर्जदेव्यं हर्षयेनं ययिं वेणुरं वेणुं जातहर्षम् उपरं भवे विश्वं महदते कर्मणां शक्तिचेतसनां मन्दमन्दं गर्जते मेघं सुहर्दवशं सुमनोदेस्तानां च विदयं प्रतपत्रं विभेदं गोपचरण चरणेषु विदगमो वेणुवाद्यम् उरुषां निजशिक्षां तव सुतं यति यथारविन्द्यं दत्तरेणु वेणुनन्दनं सोतजातेः सवनसस्तु दोपायं सुरेशां शक्रसर्वपरमेष्टि पुरोगा कवम् अनन्तं कन्दरचित्तां कस्मलं ययो निरीक्षतत्त्वं निजपदार्चनं जलं नैत्रवेष्टा जादु जाङ्कसभे चित्रलाललामहे वज्रभुवं सयदं खुरतोदं वर्षयुतां गिरितां डिम्बरेणु वज्रतेनं वयं सविलावक्षीणं परपीर्तमनुभव वेगाः कुजगतिं गमिता न विदामं कस्यं लेनं कम्बरं वसनं वः। मणिधरं कोचितं दागणायां सा गामागलं गन्धलोलस्यः प्रणयिनोऽनुरचा कदाचेन प्रदेशं भुजगमायजं तत्र कोविणं रेणुविस्थानं विचित्रं कृष्णमन्दनं कृष्णगृहण्यं गुणगणां ननुगत्यानं हरिण्यो गोपिका एवं विमुक्तं क्रियासा कुन्ददामं कृतकौतुकं वेशोगोपगोधनं वृतो यमुनायामं नन्दसुनन्दरे तवं वस्तु नर्मदं प्रणयिनो विचार मन्दवायुपवानुकूलं मायानं मलयस्य स्पर्शेन बन्दिनस्तु मुपे देवगणायं भागवगीतं बलिभिः परिवर्तु वत्सलो वज्रगापं एतगज्रो वन्दमानचरणं पथि वृद्धये कृष्णगोधनुगुहां निदान्ते गीतवेणुर्गुणरोणितकीर्तितः उत्सवं श्रमरोचापि दृशिनामुन्नयनं खुररजं छुरे तत्सहस्रकः दृश्ययितं स्वदाशीषं येष देवकी जठं भुरुडकारजः मन्दवे गुणं लीलाचो तल्लोचनं ईशमानन्दं शोभायर्थं वनमाली वरपाण्डुवन्दनो मेदुङ्गण्डं मण्डलं कनकुण्डलं लक्ष्यया यदुपर्तितं राजर्योस्तां यामिनां पतिरे वैभवं निदान्ते मुदितवक्राम् उपयाति दूररन्तं मोचयन् व्रजगवानं दीनतापमं। श्रीशुकवाचः। एवं वज्रशियो राजकृष्णलीलायां नो गायति रेमिरेहस्तो तच्चित्तास्तन्मलाकास्तानां महोदया। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे वृन्दावनं क्रीडायां गोपिकायुगलं गीतं नामं पञ्चत्रिंशो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 35औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि कथामा सुखदेवजीले भन्नुहुन्छ, कृष्णजी गाई चराउन वनमा गइसकेपछि गोपिनीहरूको मन उनैको चिन्तन गर्न लागिरहन्थ्यो र यस प्रकारसँग उहाँका चलचित्रको गान गरे गरे बडो कष्टसँग उनीहरूको दिन र समय बिताउँदथे। गोपिनीहरू परस्पर भन्दथे, हे सखी हो, जब देब्रे बाहुलीमा देब्रे गाला अड्याएर कृष्णजी आखे भुइँ नचाउँदै नचाउँदै ओठमा राखेको बाँसुरीलाई त्यसका साथै प्वालमा आफ्नो कमलो औँला राख्दै राख्दै झिक्दै गरेर बजाउन थाल्नुहुन्छ, त्यति बेला वंशीको त्यो मधुरो तान सुन्दा आकाशमा आफ्ना पतिहरूको साथमा विमानमा बसेर सिद्धका त्रिहरूलाई पहिले त अत्यन्त आश्चर्य लाग्दछ, तर यसपछि हृदयमा काम बाण लागेकोले लज्जित हुँदै उनीहरू कसरी मोहित हुन्छन् भन्ने उनलाई आफ्नो कम्मरबाट तल सर्न लागेको लुगा सम्हाल्नसम्म होस नभए पनि होस पनि रहँदैन। हे अबला हो, एउटा अर्को विचित्रको कुरा सुन। जब उहाँ हाँस्न थाल्नुहुन्छ नि, त्यति बेला त हाँस्यको रेखा हारको रूपमा धारण गरी शुभ्र वर्णको मोतीले झैँ शोभायमान हुनुहुन्छ, जसको वक्षस्थलमा चञ्चला लक्ष्मी श्याम वर्णको मेघमा बिजुली थिर रूपले अडिए झैँ गरी विराजमान भएकी छन्। त्यस्ता ती नन्द बाबाका छोरा जब आफ्नो विरहमा दुखित भएका हामीलाई आनन्दित गर्न वंशी बजाउन थाल्नुहुन्छ नि, त्यति बेला वंशीको त्यो विचित्र ध्वनि सुन्दा मुग्ध चित्त भएका वज्रका बथानका बथान गाई गोरु हरिण दगुर्दै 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 उहाँनिर आउँदछन्। खालि आउने मात्र होइन कि दाँतले चपाएको घाँस जस्ताको तस्तै मुखमा राखे कान ठाडो पारेर सुनेका हुन्छन् कि कसो जस्तो गरी आँखा चिम्लिकन भित्तामा लेखेको चित्र झैँ चुपचापसँग उहाँको अगाडि उभिरहन्छन्। हे सखी हो, मजुरको प्वाख गोरु आदि गरेका धातु र भर्खर भर्खर पालुवा चढेको कमलो पातले पहलमानको जस्तो रूप बनाउनु भएका हाम्रा प्यारा कृष्णजी जब बलराम र एवं अरू अरू ग्वालाहरूको साथमा वनमा उभिएर गाईहरूलाई आफूनिर बोलाउनुहुन्छ, त्यति बेला उहाँको चरणलाई हावाले उडाएर हामीनिर पुर्याइदेओस् भन्ने लालचाले यमुनाजीको समेत गति रोकिन जान्छ। तर यिनले पनि हामीले झैँ थोरै पुण्य गरेकी रहेछन्, किनकि प्रेमले गर्दा काम्न लागेका तरङ्गा रूप हातलाई यिनी केवल दुई चार फेर उठाउँछिन्, तर फेरि जल निश्चल भइहाल्दछ। यिनको इच्छा पूर्ण हुन सक्दैन। हे सखी हो, जसरी देवताहरू अनन्त एवं अचिन्त्य ऐश्वर्यका स्वामी नारायण भगवानका शक्तिहरूको गान गर्दछन्, त्यस्तै गरेर ग्वालाहरू पनि कृष्णजीको विचित्रको चरित्रको वर्णन गरिरहन्छन्। यस्ता अविचल ऐश्वर्य सम्पन्न वृन्दावनमा विहार गर्ने श्रीकृष्ण जब पर्वतको शिखरमा चरिराखेका गाईहरूलाई बाँसुरी बजाएर बजाई बजाइकन बोलाउनुहुन्छ, त्यति बेला फलफुलको भारले जसका शाखा निहुरेर उहाँलाई प्रणाम गर्न लागे झैँ भुइँ छुन लागेका जस्ता देखिन्छन्। ती वनका रुख र लहराहरू प्रेमले प्रफुल्लित भइकन मधुरो धारा वर्षाउन लाग्दछन्। यो देख्दा हाम्रा कृष्णजीलाई विष्णु भगवान सम्झेर यिनीहरूले सेवा शुश्रूषा गर्न लागेको, सुस्वार गर्न लागेको जस्तो भान हुन्छ। संसारमा जति सुन्दर छन् तिनमा सर्वश्रेष्ठ अथवा ललाटमा हेर्न लायकको तिलक लगाउनु भएको कृष्णजी जब घुँडासम्म लर्किएको वनमालाको बीच बीचमा रहेको तुलसी दिव्य गन्धले मधुर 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 उन्मत्त भए उच्च स्वरले गुन्जार गरिराखेका बथानका बथान भमराहरूको गानाको आधार गर्दै उनको स्वरमा स्वर मिलाएर आफ्नो बाँसुरी बजाउन थाल्नुहुन्छ। त्यस बखतमा मुनिहरू समेत लट्ठ पार्ने उहाँको सङ्गीत सुन्दा सरोवर बग्न बस्न सारमा सारस हाँस आदि गरिएका चराहरूको समेत चित्त आकर्षित हुन जान्छ। विवश भई उहाँनिर आएर बस्छन् तथा आँखा चिम्लिकन चुपचापसँग योगीले झैँ एकाग्र चित्तले उहाँको आराधना गर्न थाल्छन्। फुलको कुण्डल बनाएर कानमा धारण गर्नुभएकोले जसको मुखमण्डलको अपूर्व शोभा देखिन्छ, यस्ता श्रीकृष्णको जी जब बलरामको साथमा पर्वतमाथि उभिएर स्वयं आनन्दित भएर सारा जगतलाई प्रसन्न गराउँदै गराउँदै बाँसुरी बजाउन थाल्नुहुन्छ। वंशीको ध्वनिद्वारा सम्पूर्ण विश्वलाई आलङ्कित गर्न लाग्नुहुन्छ। त्यति बेला महापुरुष श्रीकृष्णको लङ्घन नहोस् भन्ने विचारले मनै मनमा भयभीत भएको श्याम मेघ बाँसुरीको तानको साथसाथै बडो बिस्तारै गर्दछन्। भगवान रिसाउनु होला भनेर बाँसुरीको भन्दा ठुलो शब्द गर्दैनन् र आफ्ना सुहृदयलाई घाम लाग्ला भनेर फुलको रूपमा भुसभुसे पानीको थोपा वर्षाएर छातीले झैँ उहाँमाथि छाया गर्दछन्। कृष्णजीको शरीर मेघ जस्तो श्याम वर्णको र मेघले झैँ विश्वको ताप हर्ने हुनुभएकोले उहाँलाई मेघको सुहद भनेको हो। हे साध्वी यशोदाजी, नाना प्रकारका गोपक्रियामा निर्पूर्ण भएका तिम्रा छोरा कृष्णजी जब रातारात आफ्नो ओठमा बाँसुरी राखेर आफैद्वारा आविष्कार गरिएका निषाद र ऋषभ आदि स्वरलाई ह्रस्व र मध्यम र दीर्घ भेदले अलाप्न थाल्नुहुन्छ, त्यति बेला ब्रह्मा, शङ्कर, इन्द्र आदि गायन शास्त्रका ठुला ठुला देवताहरू समेत जताबाट मध्यम र दीर्घ स्वर आइरहेको हुन्छ त्यतैपट्टि आफ्नो शिर निहुर्याएर निश्चल भावसँग त्यो गान सुन्दछन् र गान शास्त्रको वेत्ता भए तापनि त्यस गीतको तत्त्व राम्ररी बुझ्न नसकेकोले मोहित पर्दछन्। हे सखी हो, श्रीकृष्ण जब ध्वजा, वज्र, कमल, अङ्कुश आदि विचित्र र राम्रा राम्रा चिन्हले युक्त भएको आफ्नो पल्लव समानको सुकुमार चरण कमलले गाईको खुरले खोर्सिनाले उत्पन्न भएको वज्रभूमिको व्यथालाई दूर गर्दै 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 गजराज समानको चालले हिँडेर बाँसुरी बजाउँदै बजाउँदै आउनुहुन्छ। त्यति बेला उहाँको त्यो चाल र विलासपूर्ण हेराइले हाम्रो हृदयमा कामको वेगलाई बढाइदिन्छ र हामीहरू कामको वेगले कसरी मोहित हुन्छौँ भने जड वृक्षले झैँ हलचलै गर्न नसक्ने तथा आफ्ना कपालको जुरो फुस्केको अथवा शरीरको लुगा यताउति सरेको समेत हामीलाई अत्तो पत्तो हुँदैन। गाईहरूको गणना गर्न मणिहरूका माला एवं आफूलाई मनपर्ने गन्ध भएको तुलसीको माला धारण गर्नुभएको कृष्णजी जब आफ्नो कुनै प्यारो साथीको काँधमा हात राखेर वनबाट फर्कँदा बाँसुरीको मिठो धुन बजाउन थाल्नुहुन्छ, त्यति बेला उहाँको बज्न लागेको त्यस बाँसुरीको मिठो स्वरले मोहित परे कृष्णसार मृगका पत्नीहरू आफ्नो चित्तलाई उहाँको चरणमा समर्पण गरिदिन्छन्। जसरी हामी गोपिनीहरू घर गृहस्थीको केही वास्ता नराखी गुणसागर कृष्णजीलाई चारैतिरबाट घेरिरहन्छौँ, त्यस्तै गरेर उनीहरू पनि दगुर्दै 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 उहाँनिर आउँछन्। एकसँग उहाँलाई हेरेर उभिरहन्छन्, फर्केर जाने त इच्छै गर्दैनन्। शुद्ध चरित्र भएकी हे यशोदाजी, कुन्द कुसुमको माला पहिरेर विचित्र भेष बनाउनु भएको आफ्ना प्यारा साथीहरूलाई हर तरहबाट आनन्दित गराउने हजुरको छोरा नन्द नन्द कृष्णजीको जब ग्वालावाला एवं गाईहरूले घेरिएको यमुनाको किनारमा खेल्न लाग्नुहुन्छ, त्यति बेला मलय पर्वतमा उत्पन्न भएको चन्द्र समानको शीतल स्पर्श भएको सुगन्धित हावा उहाँको अनुकूल भई मन्द चालसँग चलेर उहाँको सेवा गर्न थाल्दछन् र गन्धर्व आदि गरेका देवताहरू बन्दीजनले झैँ गाउँदै बजाउँदै एवं फुलको वर्षा गर्दै चारैतिरबाट घेरेर उहाँको उपासना गर्दछन्। हाम्री व्रजवासी एवं गाईहरूका परम हितकारी कृष्णजीले आफ्नो तथा गाईको रक्षाको निम्ति गोवर्धन पर्वत धारण गर्नुभएको थियो। अहिले सायङ्कालको समय हुन लागेकोले सबै गाईलाई एकत्रित गरेर उहाँ आउनै लाग्नुभएको होला। लौ सुन, ग्वालाहरूको उहाँको कीर्तिको कीर्तन गर्दै आइराखेका हुन्छन् र वंशीको मिठो स्वर पनि सुनिलागेको छ। बाटोमा अवश्य ब्रह्म आदि वयोवृद्ध र शङ्कर आदि ज्ञान वृद्धले उहाँको चरणको वन्दना र गर्न लागेका होलान्। हेर सखी हो, गाईको खुरले उडेको धुलोले गर्दा खैरो भएको वनमाला पहिरिनु भएको कृष्णजी आउनुभयो। दिनभरि जङ्गलमा घुम्दा घुम्दा थाक्नु भएको भए तापनि आफ्नो यस शोभाले आफ्नो आँखालाई अत्यन्त आनन्द दिलाउनु भएको छ। देवकीको गर्भबाट उत्पन्न हुनुभएको सबैलाई आह्लादित गर्ने चन्द्रमा आफ्ना स्वत हामीहरूको कामना पूर्ण गर्ने इच्छाले हामी निर आउन लाग्नु भएको छ। वनमालाधारी कृष्णजीको आँखा अहिले मदले गर्दा अति रातो देखिन लागेको छ। सुनको कुण्डलको कान्ति कमलो गालामा टल्किराखेको छ। त्यसैले पाकेको बयरको जस्तो उहाँको मुखमा अलि पहेँलोपन देखिएको छ। वज्रमा रहने गाईहरूको तथा हामीहरूको दिनभरिको अवश्य विरहतालाई दूर गर्ने सायङ्कालको समयमा चन्द्रमा उदय भएझैँ हँसिलो मुख लगाउनु भएको कृष्णजी आफ्ना साथी ग्वालाहरूलाई कृपा दृष्टिले सम्मानित गर्दै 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 गजराज समानको मन्द चालले हामीनिर आउनु लाग्नुभएको छ। सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, श्रीकृष्णमा मन आसक्त भएका ती महाभाग्यमानी गोपिनीहरू भगवान दिउँसो गाई चराउन वनमा जानु हुँदाखेरि यस प्रकारसँग उहाँको चिन्तन गरेर आफ्ना आफ्ना सखीहरूको साथमा उहाँका लीलाहरूको गान र चर्चा गरेर दिनको समय बिताउँदथे भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय।